ए तँ त कान्छा होइन क्यारे, अहिले त माइला पो भइसक्यो अरे तँ त।
कसरी म माइलो भएँ?
कसरी हुने नि, त्यो कलौटे घरमा आइसके पछाडि त्यो कान्छा भएपछि त माइला भइनस् त।
बाउका हिसाबले पो म माइलो भएँ होला त, आमाका हिसाबले त म कान्छै हो नि।
छोड्दै यो कुरा नगरौँ होइन। अब त्यो कान्छो पनि मिलेर बसेको, अब मेरा पनि दुई भाग सर्लक्क छोराहरू भइसके। अब तर म काठमाडौँ बसेर मजाले पैसा कमाउनु पर्छ, तेरा दुइटा स्वास्नी पनि मिलेर बसिहाले। अब तर म यहाँ मजाले पैसा कमाउने अनि सरसर घर पठाउने, बुझिस् नि?
के भन्न खोज्नु भएको छ दाजुले अघि?
हेर माइला, अब हाम्रा दिन सुखका फिर्ने भए।
कसरी नि?
कसरी हुने? अब घरका सबै लडाइँ झगडा भएको सबै मिलेर बसिगए। अब तेरा दुइटा स्वास्नी पनि अहिले राम्रै अवस्थामा छन्। भएन भनेर अब बुहारीले पनि छोरो पाउने भइहाले। अब बाउको पनि त्यस्तै थियो, बाउ पनि मजाले मिलेर राखिहाले कान्छी आमा। अब त्यही माथि मेरा दुइटा छोरा अब सर्लक्काका छन्, तँलाई थाहै छ, तेरा भतिजाहरू है।
एकदमै काँक्राका चिरा जस्ता छन् नि तपाईँका।
अब त्यो कुरै गर्न परेन, सबैले देखेकै कुरा हो त्यो।
एकदमै एकदम।
अब त म अनि बाउ काठमाडौँमा बसेर पैसा कमाउने, अब स्वास्नीहरूलाई गाउँमा बसेर रमाउनु चाहिँ दिने होइन हेर।
हजुर
अब तिनीहरूलाई कुखुरा बाख्रा खरायो हाँस सबै पालिदिने, अब त्यहाँबाट पनि आम्दानी भइहाल्छ।
हजुर, भइहाल्छ।
अनि त्यसपछि हाम्रो सुखका दिन अब गाउँमा त यत्रो त्यसै त ठुलो नाक झन् ठुलो भइहाल्ने भयो।
हो, एकदम सही कुरा गर्नुभयो दाइले अहिले आएर।
अनि छोराहरूलाई पनि अब अलि उतै गाउँतिर छन्, अब सहरतिरै ल्याएर पढाउनु पर्छ हेर।
हो
गाउँमा पढाएर त्यो शिक्षा पनि राम्रो छैन क्या।
हो दाइ, गाउँमा अब त्यस्तै छ पढाइ, त्यहाँको लुवाई खुवाइ बसाइ केही कुरा मिल्दैन। अब दाजुभाइले बुवाले अलिअलि कमाउने भएपछि दाइले सही कुरा गर्नुभयो। अब बिस्तारै ती बच्चा बच्चीलाई पनि ठाउँमै ल्याएर पढाउने, राम्रो स्कुलमा पढाउनुपर्छ दाइ तिनीहरूलाई।
अब अलि धनी भइसके पछाडि बुहारीहरूलाई छोरीलाई आमालाई सबैले ल्याउने हो यहीँ।
हुन्छ हुन्छ दाइ, हुन्छ, त्यो एकदमै।
त्यो गाउँमा त्यति बस्ने पनि होइन। अब मेरो स्वास्नीले पनि अब गाउँतिर अब बस्दिनँ, सहरमै लगेर राख्नु भन्दै थिए।
दाजु एकैछिन, यो फोन पो आयो त।
के हो फेरि, कसले बरु बेला न बेला फोन फेरि
हेलो, को अनिता बोले?
ए अँ हेलो, अँ बुढो खाजा खानुभयो?
अँ भन न, किन फोन गरेको?
अनि सुन्नु त, दाइ कहाँ हुनुहुन्छ?
ए हामी यहाँ सँगै छौँ नि, यहाँ सँगै चिया खाएर बसिरहेको छौँ गफ गरेर।
यतै हुनुहुन्छ? एकचोटि दाइलाई फोन दिनु त,
हँ दाइलाई दिनु?
काम छ त्यही भएर भनेको, दिनु छिटो।
ए ल दाइ हजुर एकछिन अनितासँग बोल्नु अरे, एकैछिन बोल्नु त्यहाँ के भन्न खोजेको?
फेरि बुहारीले के भन्नु हो? ए फेरि बुहारीले फेरि आज जेठालाई के भन्न फोन गर्नु फेरि?
हेलो दाइ,
हेलो, अँ भन।
दाइ एउटा कुरा भन्नु थियो।
के रे,
हेर्नु न, दिदी हराएको त 4-5 दिन भयो, घर फर्केर आउनु भएन, कहाँ जानुभयो जानुभयो भनेको।
के मजा गर्दैछौ तिमी? तिम्रो अझै मजा गर्ने बानी गएको छैन?
कस्तो मजा गर्ने भन्ने कुरा, मजा गर्ने मोडमा छु र म।
साँच्चै हो रे, के भन्छ नि नि?
खै खोज्न नि हिँडेको हिँडेको छ, भेटेकै छैन। हेर्नु न
हँ
के भयो दाइ, त बिहोस हुनुभयो क्या?
के रहेछ दाइ? खै के भने अनिता?
ल ल अब दाइलाई राम्रोसँग सम्हालेर छिटो घर लिएर आउनु।
के अरे
ए तपाईँलाई त भनेकै छैन साँच्चै बिचरा, तपाईँको भाउजू हरायो कि 4-5 दिनदेखि र घर आएकै छैनन्।
साँच्चै हो र?
दुनियाँ संसार खोजेर भ्याइयो, कहीँ पत्ता लानु, त्यही भएर अहिले फोन गरेको। घरकाले त नभन्ने भनिरहेको थियो तपाईँलाई।
नचाहिने कुरो गरेर हुन्छ?
मजाक गरेको होइन क्या, साँच्चैको हो, तपाईँको भाउजू हराइन्।
के सुन्न पर्यो यो मेरा फुटेका कानले?
ल ल अब दाइलाई राम्रोसँग सम्हालेर छिटो घर लिएर आउनु।
होइन यो कस्तो समाचार आयो दाइ? तपाईँ नआत्तिनु दाइ, म फोन हान्छु अहिले।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल स्विच अफ गरिएको छ।
स्विच अफ भन्छ त। तपाईँ नआत्तिनु दाइ, भाउजू पक्कै पनि अब अहिले स्विच अफ भन्नु भनेर हुन्छ त? कुनै कामले कहीँ गएको हुनसक्छ उहाँ, अनि त्यति बेला फोनमा चार्ज नभएर अफ भएको पनि त हुनसक्छ नि। हामीले पहिले गएको भनेर चाहिँ त्यत्रो टेन्सन लिनुपर्छ त? बरु खोज्न जानुपर्छ दाइ। अनि
फोनमा माइत पो गयो कि? फोन त साललाई, मलाई नम्बर थाहा छ।
सालो फोन नम्बर।
हेलो, कहाँ छस् त? म भिनाजु बोलेको। दिदी त्यहाँ आइछे? नमस्ते नमस्ते। आइछैन रे? ए त्यत्तिकै सोधे। ल राख अहिले फोन गर्छु। भनेपछि त्यो माइत पनि गइरहन्छ। कहाँ पो कहाँ गइछ?
होइन, यो सोचेर भएन दाइ, सोचेर काम बन्दैन। भाउजू कहाँ जानु भएको छ हामी खोज्न जानुपर्छ अहिले, तुरुन्तै जाउँ हामी खोज्नलाई।
त्यसलाई खोज्न जाने होइन, त्यसको ढाड भाँच्ने हो।
अब काहीँ अप्ठ्यारोमा काहीँ केही परेर बस्या नि त हुनसक्छ नि, पहिल्यै गएको भन्ने चाहिँ के छ त? जब हामीले खोजेर सबै कुरो गरेपछि अनि साँच्चै गएको हो भने त अनि त्यसपछि पो विश्वास गर्ने त। तपाईँले यत्रो चिन्ता लिएर हुन्छ अहिले?
तर रामायण जस्तो कथा नभन मलाई। त्यो जानै थियो भने पहिल्यै जान सक्दिनँ त। अहिले आएर यो मेरो मलाई धोका दिएर जाने त्यो।
त्यही भएर त धोका दिएको छैन, तपाईँ नआत्तिनु, खोजौँ, कतै अप्ठ्यारोमा हुनुहुन्छ भने त।
त्यसलाई खोज्ने होइन अब, त्यसलाई भेटाउन मात्रै। त्यसलाई लास बनाउँछु, लास।
मेरो दाइको तातो रिस फेरि नरिसाउनु न, खोज्न चाहिँ जाउँ हामी पहिला, के रहेछ यथार्थ पहिले बुझौँ।
जानै थियो भने यो मेरो तिनै छोराहरूलाई टुरो बनाएर जानुपर्छ त्यो।
पक्कै गएको चाहिँ होइन होला है दाइ, केही समस्यामा चाहिँ पर्या होला, कुनै काममा कहीँ गएर। मलाई विश्वासै लाग्दैन यो भाउजू कोही कसैसँग जानुभयो भन्ने कुरा चाहिँ। त्यति माया गर्ने, तपाईँलाई त्यति माया गर्ने मान्छे, ती बच्चा बच्चीलाई त्यति माया गर्ने, त्यो लक्ष्मीलाई त्यो अनितालाई त त्यति माया गर्ने मान्छेले कसरी फुत्त छोडेर हिँड्नुहुन्छ त?
सिङ्गुनी साँडेको र आइमाईको भर हुन्न भन्थे, साँच्चै हो रहेछ। औकात देखेर छाडी गइन् त्यसले।
त्यसो होइन दाइ, अब हामी तुरुन्तै अहिलेको अहिले गाउँ जाउँ, उठौँ।
हिँड,
अनि बुवालाई पनि खबर गर्नु पर्यो नि दाइ।
त्यो बुढालाई सुहाउने होइन, बुढो खाले मान्छे टेन्सन हुन सक्छ। पछि खबर गरौँला, जे हुन्छ फोनमा गरौँला।
जाउँ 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 जाउँ।
हिँड।
बिचरा लक्ष्मी दिदीहरूको घरमा पनि कहिल्यै सुख भएन है। यसो एउटा कुरो मिल्छ फेरि अर्को कुरा बिग्रिने, फेरि एउटा कुरा मिल्छ अर्को कुरा बिग्रिने। त्यो भएर त दाइको बुढी चाहिँ कहाँ गयो होला नि?
त्यो त कस्तो नक्कल झक्कल नि पार्दैन थिए है, घर बस्दा नि फोरी फोरी बस्थे, कपाल पनि त्यति कोरेर हिँड्दिन थिए।
त्यही त भने खै हुन त जस्तालाई,
कस्तोले लग्यो होला है।
त्यही त जस्तालाई उस्तो मिल्यो होला नि त, कहाँ चाहिँ गयो होला त, आउनु पर्ने।
होइन, हामी त सर सफाइ भएर बस्छौँ, घर बस्दा नि कोरी बाटी गरेर बस्छौँ नि, उसलाई त मतलबै थिएन त्यस्तो।
त्यही त हामीले देख्दा एउटा फरियामा यत्रो वर्ष बिताएको देखाए
त्यही त,
अचम्म लाग्ने।
दुखाइदिएर पनि हिँडेको हो कि भर त्यसले है।
त्यही त,
त्यस्तो दुःखै त के थियो र दिदी। अब बरु हाम्रो भन्नु न, अब मेरो त्यत्रो सौता लिएर आउँदाखेरि म कहीँ जान सकिनँ, घरमा दिनै पछि झगडा पर्थ्यो। उनीहरूको त त्यस्तो हुन्थेन क्या। अब लोग्ने स्वास्नी भएपछि अलिअलि ठाक्का ठुक्का त परिहाल्छ नि। अब अलिअलि कहिलेकाहीँ करायो भने दाइको पेटमा पार्थेन, पिट्ने ओर्ने त गर्थेनन् क्या। हाम्रो त्यत्रो पिट्ने ओर्ने गर्ने गर्दाखेरि पनि अन्त सौता ल्याएँ, सौता ल्याएर अहिले सौताले बच्चा पाउने हुँदाखेरि त खपेर बसिरहेको छु म चाहिँ। खै हाम्रो दिदीलाई के बुद्धि लागेको होला क्या
लक्ष्मी पनि कहाँ ठुलीसँग तुलना गरेको तिमीलाई, तिमी त यति साहसी हो नि छोरी मान्छेमा। हामीले त्यत्रो सौता ल्याउने बेलामा बाउबिहाको मुद्दा हाला, त्यसलाई नछोडा भनेको के, उसलाई त अह बुढै ठुलो जे गरे पनि होस् आफ्नै बुढो हो। अनि अहिले त हुँदा हुँदा सौताको पनि माया गर्न थालिसकेछिन्, मनभरि पीडा भएर पनि चटाक चिटिक भएर हिँड्छिन्। यिनलाई चाहिँ मान्नुपर्छ के, यस्तो हुनुपर्छ के साहसी छोरी मान्छे भएर।
त्यही त भने लक्ष्मी दिदी, म भए त मरे नै सहन सक्ने थिइनँ। बुढाले एक दुई वचन भन्दा त 3 महिना हराउने मान्छे म माइत गएर यो सौतै ल्यायो भने त के को सहन सक्थेँ
सौता ल्याएको भए त यिनले त के गर्थिन् होला, घरै आगो लगाइदिन्थिन् होला।
हो। म त मान्छे मारिदिन्छु, म त सौता भनेर सहनै सक्दिनँ हौ। दिदीले त कसरी सहन सक्यो होला?
अँ त्यही त, सक्दिनँ थियौ। 2-4 महिना 2-4 दिन नआएको भए घरमा कुरा उठिसकेको थियो, के गर्थ्यो होला ल्याएपछि।
ए त्यही नि मेरो बुढो त त्यस्तो छैन ल, सोधैछन्
हेर न हेर,
दङ्गाइदिएको नि एक दुई महिना यसो माइत घर बसेर
जताबाट नि घुमिफिरी के बाङ्गी सल्लो भन्छन् उही राम्रो बनाउँछिन् के, यता गऱ्यो उता गऱ्यो। यिनले मेरो दुःख देख्छिन्, तल र माथि कुदेको छ कुदेको छ। म चाहिँ अहिले त उही नै ठुलो दङ्ग्याएर बसेको 2-3 महिना माइत अरे अचम्म।
बिचरा। देख्न त देखेकी छिन् नि उसले पनि भन्न पो नभनेकिन त बिचरा देखेको होला नि होइन।
देखा छ नि।
यत्रो अब तिमी नहुँदाखेरि नि सबै गाउँथाली दिदीले कुखुरा बाख्रा होइन सब घर धान देखा तिमीले त्यो गुन्ची बिर्सिन हुन्न क्या।
दिदीले ढुक्कै गरिदिनु भयो। कहाँ बिर्सिन्छु, दिदीले ढुक्क गर्नुभएको थियो र त बसेँ नि।
अनि यस्ता देउरानी जेठानी त कसैले पनि पाउँदैनन् जान्नु क्या।
अब मेरो पनि पालो आउला नि त।
अब हाम्रो के भन्नु, हिँडी नै सके मान्छेको के कुरा गर्नु, कहिले राम्रो भएन हाम्रो देउरानी जेठानीको। मलाई त देखि नसहने। अब त्यहाँमाथि अहिले घर यी सौता भएपछि हाम्रो घरमा त्यत्तिकै परिहाल्यो, सौतासँग मिल्ने ऊ मसँग नमिल्ने। मलाई त आँखाले देखि नसहने, यता फर्क्यो रिस गरे लक्ष्मी भनौँ, मेरो नाम ससुराहरूले लिनै हुन्थेन त्यस्तो गर्ने। तपाईँहरूको त यस्तो मिलमिलाप छ मजाले देउरानी जेठानीको, यस्तै हुनुपर्छ क्या। हुने भनेकै दुई दिनको जिन्दगी हो, मरिलानु के छ र भनेको, मिल्ने त हो नि।
यिनले पनि मेरो छेउमा ठिक्क पारे किन्ने
किन ठिक पार्नु, हामी त मिल्छौँ नि। त्यो दिदीलाई देखेको सम्झ्यो भने चाहिँ मलाई लास्टै रिस उठ्छ। त्यो भुतालाई कहिले बिर्सेको छैन भने हाम्रै बारीमा घाँस चोर्न आएर
ए साँच्ची त यिनीहरूको पनि परा पो थियो त है एक दिन है।
परेको नि।
मुखै छुच्छ क्या त्यो दिदीको त।
साँच्ची त ए खुट्टै पो भाँचेको थियो त है, बिर्सेछु मैले त।
त्यो न्युमा त हो नि। अनि हाम्रो उमा बाबुले कराएर त्यो न्युमा डिस्कस गरेर माइत बसेकी होइन त।
अनि
तिमीलाई त ठिक्क पऱ्यो भन्ने छ है क्या त्यसो भए त। गोइची आनन्द।
के पर त होइन, जे भए नि छुच्ची त छुच्ची नै हो क्या।
तर त्यति नराम्रो त नि, मसँग नि झगडा त पर्यो, तर नि अब बोल्ने क्या बोल्न चाहिँ।
जानुकाको नि मनमा पाप त छैन जे भए पनि होइन। अब गाउँठाउँमा देउरानी जेठानी भएपछि अलिअलि झगडा सगडा भन्ने त परिहाल्छ नि होइन। तर पनि जाँदाखेरि छोडेर जाँदा साह्रै नमजा चाहिँ लाग्दो रहेछ क्या दिदी। के गर्नु हेर्नु न, हाम्रो त हामीलाई त केही थिएन, एक दिन दुई दिन भनौँ बिर्सिहाल्थ्यौँ। बिचरा दाइले र अब त्यो बच्चाहरूले पो के गर्ने होला भन्ने भयो क्या।
त्यो त कति रोको रे त्यो सानो ऊ चाहिँ।
रोगको रोकै छ, भात सात खाँदैन बिचरा। अब तिनीहरूको पनि बुद्धि पस्ने बेला भयो क्या, आमा हिँडेकै हो भन्ने ला होला नि त है। के गर्नु यस्तो त कसैलाई नै
त्यो ठुलो त कसरी कराइरहेको थियो।
अस्ति पुतली काकी र म गएको दिन त्यो बाबु रुएर जात्रा गरेर घरमा आएर खाना नि खाइनँ म त त्यो बच्चा रोएको देखेर।
अलिअलि रोको हो र भनेको कि साध्यै छैन त बिचरा, के गर्नु।
त्यही त नि। बरु काखै छोराछोरी अनि चट्ट छोडेर हिँड्दा कसले फकाएन है, त्यो पनि त्यस्तो मान्छे चाहिँ होइन के, गरी खान्छु भन्ने खालको मान्छे हो।
त्यही त,
अस्तिसम्म भकारीको धान सिद्धियो त्यो बारीमा साग टिप्दा क्या, भकारीको धान सिद्धिसक्यो, तिमीहरू कहिले जाने हो मूल घरमा भनेको मान्छे, हामी मूल घर जान्दिनँ क्या त्यसो भनेको मान्छे। अब सम्पत्तिको लोभ नलाग्ने भए त त्यस्तो भन्न नपर्ने हो नि त होइन।
कान्छी सासूलाई अंशामा कत्रो गरेको, मेरो छोरासँग दिनु हुँदैन भनेर।
अनि
आम्मा
होइन कसैले फकाएकै हुनपर्छ है, त्यत्तिकै त त्यसरी हिँड्ने
फकाएकै हो के के फकाएकै
कोही भान्ने मान्छे छ क्या।
मान्छे त होइन। के गर्नु, कहीँ नगइदिए भए पनि हुन्थ्यो नि।
मलाई त त्यही लक्ष्मी दिदीको सौता मात्रै शङ्का लाग्छ, मिलाइ मिलाइ बस्दै सँगसँगै हिँड्थे,
अन्त भन्न त सबैले त्यही भन्छन् है।
के थाहा।
फेरि त्यो निस्क्यो अनि ऊ चाहिँ कहाँ गयो हेर्नु त।
बाटोमा कतिजना सँगै हिँडेर देखा भन्छन्। अनि
तर त्यति साह्रो हिम्मत त छैन त्यसको, मुख मात्रै प्यार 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 हो के त्यो अनिताको, मान्छे फकाएर लगाइदिनु त हिम्मत छैन होला है।
के थाहा।
त्यसलाई मैले भेटाउन मैले जाने छु। जानै थियो भने छोरछोरी नपाउँदा गयो हुन्थेन, दुईटा छोरीलाई टुरो बनाएर जानुपर्छ त्यसलाई।
त्यही त दाइ,
त्यसलाई भेटाउँदा मात्रै त्यसको खुट्टा त काट्छु काट्छु, त्यो रानीको गर्दनै काट्छु।
त्यति साह्रो आवेशमा चाहिँ नआउनु दाइ, त्यति साह्रो आवेशमा चाहिँ आउनु हुँदैन। के हो यथार्थ कुरा पहिले पत्ता लगाउनुपर्छ, त्यो पत्ता लगाएपछि अनि मात्रै आवेशमा आउनुपर्छ दाइ।
त्यो रामायण नपढ मलाई, तेरो कुरा सुन्नु छैन। त्यसको मैले जाने बरु जेल गएर बस्नु पनि पिस पर्छ।
मेरो दाइको तातो रिस फेरि तातिहाल्छ भने नतातिनु न नतातिनु।
अब ढुङ्गा नउचाली खानु पाइन्न त। त्यो त नि। ढुङ्गा उचाल्नै पर्यो है। ओइ तेरो दाइहरू आएन नि त।
हँ ला मार्छन् अब।
किन मार्नु तँलाई चाहिँ अनि?
तँलाई थाहा नै छैन दाइको रिस कस्तो कडा छ। अब स्वास्नी पहिलो गएको, अब सबै रिस जति मलाई पोख्ने होला। अब बेलुका बस्नै दिँदैनन् घरमा। तँलाई केही थाहा छैन कस्तो कडा छन् मेरो दाइ।
सौतेनी आमा यस्तै हो क्या दाजु, मैले पनि सौतेनी आमा यस्तै हो भने भोगेको मान्छे हो।
तँलाई थाहा छैन हाम्रो दाइ कस्तो कडा छन्, अब घरमा बसी टिक्नु दिँदैन।
उसको स्वास्नी पहिलाको आँखा तँलाई चाहिँ किन मार्ने हौ?
त्यसो भनेर कहाँ हुन्छ, कस्तो कडा छ, रिसै कडा के दाइको।
आफ्नो दाजुभाइ भए पो दाजुभाइ हुनु नि यार। अब सौतेनी आमाको छोराछोरी परियो, मैले नि खेपेको छु, यस्तो धेरै गाली गुलो चाहिरहन्छ कि। काम गरौँ, हामी काम गरेर खाने मान्छे,
घरमा मार्छ आज।
के गर्ने अब, काम त गर्नु पऱ्यो।
अब घरमा बस्न टिक्नु हुँदैन, अब
है मार्छ उसो भए।
मार्ने भए।
मार्नु त भाइले मार्ने कुरै हुँदैन नि।
आलु त ढिलो रोप्यो नि मजाले फलेछ है।
अनि मल धेरै हाल्नु भएको छ क्या दिदी?
मल त बोट बोटै हालिदिएको थियो, कस्तो फलेछ कोदालो नि हल्लियो। अनि
आमा चाहिँ कोदालो सानो भएछ।
बल भएको मान्छेलाई सार्नु पर्यो, यो अप्ठ्यारो मान्यो भने। अनि हिजो आज फोन गर्नुहुन्छ कि हुन्न है बाबुले?
खोइ हिजो फोनै गर्नुहुँदैन भने माइत गएर बसी भनेर हो कि रिसाले हो कि? अस्ति चाहिँ फोन किन फोन गरे भन्दै हुनुहुन्थ्यो।
माइत गएर आएपछि रिस मरिगयो नि।
रिस त मऱ्यो होला, दङ्ग्या होला नि, अब उसको पालो होला।
दुईजनाको पालो पालो गरेर रिसाओ न।
अनि दाइले फोन गर्नुहुन्न है अहिले?
दाइले त अहिले भिडियो कल त्यही हातले सार्ने मोबाइल पठाएको थिएँ त, भिडियो कल गरेर हामी त ल पऱ्यो भन्दा नि बढी भएको छ।
है रमाइलो रमाइलो कुराकानी हुन्छ होला है।
ल पऱ्यो।
होइन है गाठे, देउरानी जेठानीको के हो मस्किँदै गफ गर्दैछौ त?
ए अन्त आइपुगेछिन्।
आएँ भने
कताबाट आयो है?
आउँदा कता आउने र त्यो बाटबाटै आएको।
यिनीलाई फेरि नापे कुरा गर्नलाई हाम्रै घर आयो कि कता घुम्दै आयो कि भनेको नि।
अय्या आउनु त बाटोमा यत्तिकै हिँडेको थिएँ, कहाँ जाम कहाँ जाम भएर के खाउँ के खाउँ भएर मुख सोल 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 भएर हेर्नु दिदी के भएको नि मुला रहेछ है राम्रै बारी।
यस्तै हुन्छ हिजो बसौँ है हामी एकछिन।
होइन हिजो आज भन्दा नि अलि मेरो फेरि कथा अर्कै छ कि, यस्तो बेला यस्तै हुने रहेछ कि है दिदी,
आया
ए उसको फेरि कथा व्यथा अर्कै छ, यिनलाई थाहै छैन नि त फेरि।
थाहा पाएँ
थाहा पायो?
हेर्ने बित्तिकै फेरि ल पख यहाँ खनेर निकाल्छु फेरि तर मुला नि।
खै ल्याउनु त दिदी एउटा मुला ल्याउनु।
हाम्रो त अमिलो पिरो खानु लाग्छ, तपाईँको मुला खानु लाग्छ।
मलाई त होइन जे भयो नि हुन्छ, मलाई खाइराख्नु पऱ्यो कि।
ल हेर अनि त तिमीले त जोर छोरो पाउँछौ क्या, हेर यहाँ जोरै रहेछ मुला नि।
ए सक्दिनँ है दिदी, दुइटा पाउनु त एकचोटि।
दुईटा छोरो पाइदेऊ तिम्रो।
पात त के खानु
कुनै चिसो मुला धेरै नखाउने।
धेरै त खानु हो के अनि के खाऊँ के खाऊँ भइरहन्छ दिदी। अनि जानु गा, तिमी त निकै बेर बस्छौ त माइत।
बसेँ 2-3 महिना।
म त उतै पहिला गएछु नि ठान्थेँ,
ए दिदी पनि आफै जस्तो सम्झिनु भयो क्या हो?
आफै जस्तो त नभन न गाँठे। अब हाम्रो कस्तो हुने भने
देवर पनि खालि चरीकोट मात्रै बस्ने, तिमी पनि माइत बस्ने।
होइन, यिनीहरूको त बुढाको नि अन्तै बुढीको नि अन्तै हो कि संसार के हो फेरि
ल ल
ए त्यस्तो होइन हौ,
आफै जस्तो छै नसोच्नु न नभन फेरि हरेक कुरामा
त्यस्तो होइन हौ, त्यस्तो होइन। अब जाँदिनँ नि त, रहर पनि बसेर आएँ त।
हो। अब नजाऊ है त्यसरी नबस गाँठे, हामी त के के सोचेको थियौँ है दिदी,
जाने
सोचेको थिएन मेरो देउरानी त्यस्तै छैनन् के, जे भयो नि।
थाहा हजुरको मना के चलेको थियो भन्ने।
होइन, काम परेर मात्रै बस्नु भएको उहाँ पनि चर्कोट।
यिनीहरूको त बुढी आएदेखि बुढो नआउने, बुढो आएदेखि बुढी नआउने घरमा अनुहारै हेर्दिनँ एकअर्काको भनेर कसम खाएको कि के हो।
अति भन्यो है, अब चाहिँ बोलाउनु पऱ्यो है, अति भन्नु थाल्यो सबैले।
अनि के भनौँ भनेर आइरहेको थियौ के तिमी?
केही भन्न आइथिएन, त्यही त भनिहालेँ नि, घरमा कहाँ बस्दा बस्दै कहाँ जाउँ कहाँ जाउँ भयो त हिँडिरहेको थिएँ। अनि यसो राम्रो राम्रो देखेँ मुला पनि छिरिहालौँ नि त भनेर बसेको हो तपाईँहरूलाई देखेर।
त्यही त कति भाग्यमानी रहेछौ, पक्कै मलाई त शङ्का लाग्छ त्यो जम्ल्याएको छोरो पाउँछ जस्तो। उखाल्ने बित्तिकै अरू एउटा जम्ल्याएको थिएन है अघि उखाल्दाखेरि, यही चाहिँ जम्ल्याए परेछ।
अनि
जुम्ल्या पाइहाल्यो भने के थाहा मेरो पनि छोराछोरी फेरि जुम्ल्या भएर टिकटकमा भाइरल भयो भने।
टिकटकको कुरो फेरि यहाँ
टिकटक ए एकदमै अहिले त जुम्ल्या भयो कि भाइरल,
झन् राम्रो नि, तिमी आफै भाइरल छेउ तिनवटा छोरी माथि आएर।
त्यसरी हेरेर त नभन्नु नि दिदी।
होइन घरको लागि त छौ नि त तिमी, होइन र? तिनवटा छोरी।
जे भयो नि म मात्रै एक्लै आएको त होइन नि त, ल्याउनुले नल्याइदिए भए म आउँथेँ र।
त्यही त,
मेरो पनि होला नि आफ्ना कथा व्यथाहरू, तपाईँहरूले जहिले पनि मलाई दोषी मात्रै देख्नु त हो नि।
अब छोराको रहर गऱ्यो झन् दुइटा जुम्ल्याएको छोरो जन्मियो भने त झन् माया गर्ला नि त दाइले क्या।
माया त होइन, बुढाले त गर्छन् माया, अब परिवारको पनि माया पाउँदैछ क्या छिटै।
होइन अरूले पनि गर्छन् हो, म त लक्ष्मी दिदीले पनि माया गरेर देख्छु
बेसरी माया गर्छ त्यसले त, ए बेसरी।
तर सौता भइकन चाहिँ त्यस्तो माया चाहिँ कसैले पनि गर्दैन के, मलाई छक्कै पर्छु म त त्यो।
अब तपाईँलाई त त्यसको बयान गुणगान गाउन पाए त तपाईँलाई त के चाहिन्छ दिदी, रात दिन पनि भन्नुहुन्न। ए तपाईँ त थाक्नु नै हुन्न ल हो भनेको, उसको बारेमा नराम्रो भन्नै हुन्न, मौका पायो कि गुणगान त गाइहाल्ने हो।
होइन होइन, उस्तै छोरी मान्छे भए तिमीलाई राख्दिन थिइन् के तिनले। हाम्रो जानकाले भन्दै थिइन् मेरो त्यस्तो भएको भए भनेर, यस्तो हुनुपर्दा।
हो। म त म कसरी सहनु है,
तिमी आफै भएर बस्ने के सहने नसहने कुरा गर्छौ।
यति दुई चार वचन के भन्नुभएको थियो त्यही तिम्रो जेठानीको कुरामा घरमा झगडा परेको त्यतिको निउमा माइत बसेकी त हो नि यिनले।
जेठानीको कुरा गर्दा दिदी फेरि टेन्सन भयो मलाई। हाम्रो जेठानी दिदी त अब घर फर्केर आउने जस्तो छैन हेर्नु, छोराहरू रोएको रोए, मलाई पनि टेन्सन भयो अहिले त के गर्ने होला कसो गर्ने होला खै
होइन, तिनी हिँडेकै हो त पहिला।
के हो के हो त नि। अब हिँडेको भन्न कसरी भन्नु, आफ्नो आँखाले देखाएको छैन।
कस्तो फोन त गर्नु नि है जे भए पनि।
कस्तो है, कस्तो नसोचेको कुरा है, मान्छेलाई नपत्याउने खोलाले बगाउँछ भन्थ्यो हो र चाहिँ।
त्यही त
त्यति सोचेको थिइनँ है हाम्रो दिदी त, त्यस्तै झुम्री जस्तै काहीँ न काहीँ मागेर खाने जस्तै थिइन् त, लुवाई खुवाइ पनि गतिलो थिएन कहिल्यै।
तर एउटा कुरा भन्छु, जहिले पनि घोचेर भन्छौ दिदी भनेर नभन, तिमीलाई चाहिँ थाहा थियो जस्तो लाग्छ क्या, जान्छु यताउति भनेको होला क्या तिमीलाई चाहिँ।
ए भगवान्, म आफै कोमामा गए जस्तै भएको छु क्या यो कुरा सुन्दाखेरि। अस्ति त पुतली काकीले सुनाएदेखि म छक्क परिरहेको, विश्वासै लागिरहेको छैन। अब सुनाएका भए भनेका भए त म नि ढुक्क भएर बस्थेँ होला नि त। थाहा थिएन क्या दिदी मलाई, केही थाहा छैन।
थाहा नपाएको जस्तो गरेको तिमीले के थाहा, म कुटेको जस्तो गर्छु त रुएको जस्तो गर है भनेको छ कि के थाहा, देउरानी जेठानी यत्तिकै हुन्थ्यो।
अब हाँसी हाँसी मनको वेदना चाहिँ नपोख दिदी, त्यो धेरै घोचेर नि नभन अरूलाई, थाहा नपाइ त यत्तिकै हुन्थ्यो अरे। पहिला जाने जस्तो थिइन् तिनी, तिनलाई कसले लाला है, लान पनि कस्ता लाला तिनलाई छ्या।
जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि, जानी नै भनेपछि पाइहाल्छ नि आफू अनुसारको।
तर जेठा जुधाइ त हाम्रो ह्यान्डसम हुन् नि, जेठानी त्यति राम्रो त थिएनन् क्या, कसरी पहिला हिँड्ने आँट आएको खै छ्या।
नहिँड्या होइन कि त्यो पुतली काकीले पनि झुटो बोल्यो नि।
बर होइन, पुतली काकीले भनेको होइन, पुतली काकी आफैले भनेको चाहिँ हो कि भन्ने हुन्थ्यो। पुतली काकीको बुढोले सहरबाट फोन गरेर बिचरा राति नै जाउँ है गौँथली त्यहाँ बिचरा भनिदिउँ, त्यो छोराछोरी रुइराखेको थिए, त्यो लक्ष्मीले पिर गरेको थिए भनेर हामी राति आएको भन्नलाई। फेरि उनले अलिअलि भनिन् र तिमीलाई मलाई साह्रै चित्त दुख्छ, अब के गर्नु गाउँघरकै अब
तपाईँहरूले नि मौका छोड्नुहुन्न क्या दिदी मलाई भन्ने ठाउँमा त। कमसेकम कसैले एउटा यसो माया गर्ने मान्छे भएदेखि हाम्रो पनि त मनै हो नि, मन दुख्दैन? यसले पनि घोचे त्यसले पनि घोचे, खालि सौता सौता भने हेपे, हाम्रो चाहिँ मन दुख्दैन भनेको छोरी मान्छेको मन छैन।
नरिसाउ, वा कान्छी भएर आएपछि सबैले त्यस्तै भन्छन् के, हाम्रो मात्र होइन।
ल्यायो त भाग्यले मलाई क्या नि त।
त्यही भएर भाग्यले पनि त संसारले गाली खान पायौ नि त, भाग्यले भन जे पनि भाग्यले।
ल ल अब मिलेर बस्नु न।
अब यस्तै कुरा के गरेर राख्नु अनि त तिमीलाई के खानु मन लागेको छ चाहिँ सबै कुरा भन, सम्भव भएसम्म तिमीलाई खुवाउँछु म।
हो यस्तो हो नि त कुरा भनेको, बल्ल पो माया लाग्छ त भनेको। देउरानी जेठानीको जात भनेको एकलाई पर्दा अर्कोलाई साथ दिनुपर्छ क्या। अब हेर्नु दिदी, खानेकुरा गरिहाल्नु भयो, मलाई त के के खान मन छ, के के खान मन छ हेर्नु। तर सबैभन्दा पहिला क्या हजुर कहाँ दुध छ?
छ नि।
ए यस्तो बाक्लो बनाएर खिर गुलियो हालेर चमचम खान मन छ क्या। अनि त्यसमा रातो बनाएर खसीको मासु भुटेर त्यो ब्रोइलर सोइलर फेरि आजकल किन कुनै नाकलाई हाल्छ गनाउँछ क्या, बास्नै सुन्न एकदमै घिन लाग्छ, के हो के हुन्छ। खसीको मासु भनेपछि त पर्ला फेरि मनपर्ने क्या पहिल्यैदेखि।
खिर र खसीको मासु खानु मन लागेको?
अँ एकदमै खान मन लाग्छ दिदी। ल ल सम्भव छ भने यसो अलिकति मिलाइदिनु न।
ल ल ल ल, त्यति चाहिँ म जहाँबाट पनि तिमीलाई खुवाउने, अमिलो पिरो अरू के छ भन, म खोजेर जहाँबाट पनि तिम्रो इच्छा चाहिँ पुरा त्यत्रो घोर्ले छोरो पाउले नि पछि राले फिगाने होला फेरि।
ल
छ्या त्यस्तो नभन्नु न। अब अमिलो समिलो त कागती सागती नि किनेर खाइहाल्छु मैले, खान मन लाग्यो होला। त्यही खसीको मासु र खिर चाहिँ चौपट्टै खान मन छ। खान मन त कति छ कति के के छ छ नि, अब बर्गर पिज्जाहरू खान मन छ, त्यो त कहाँबाट पाउनु यो गाउँमा है।
त्यो त अब गाउँमा त्यो त असम्भव कुरा चाहिँ नगर, सम्भव भएसम्म चाहिँ म सबै खुवाउँछु भन।
त्यही हो, मलाई अहिले चाहिँ एकदमै त्यो खान मन एकदमै सताएको भनेको चाहिँ खसीको मासु र खिर साह्रै खान मन छ दिदी।
त्यही हो। ल ल ल,
ल ल अलिअलि त म नि जुटाइदिउँ ल है, के के खानु मन लागेको छ।
हो ल त नि ल। हो यस्तो हुनपर्छ क्या दिदी, साँच्चैको भनेको एउटा नमुना नि हुन्छ नि त देउरानी जेठानी भनेको गाउँमा भएपछि मिल्नपर्छ क्या।
तर तिमी जस्तो चाहिँ छैनौ क्या हामी। यसो प्याचपुच भने पनि ल तिमी कहिले के भयो दिदी, के सन्चो बिसन्चो एक्लै बस्छौ गौँथली दिदी भनेर आउँछौ कहिले?
आइथिएँ नि अस्ति नै, तपाईँले अब खाना मात्रै आइकि भन्ने सोच्नुभयो, त्यही बोकेर मोही दिएर पठाउनु भयो के अरे। सोधे त गयो त हो नि मैले नि।
तिमीहरूको घर जे पर्दैन उडेर आउने हामी हो। ल ठिकै छ, अब जाउँ।
ल जाउँ जाउँ।
अनि यहाँ सुन न, बच्चा त राम्रो चल्छ नि?
चल्छ दिदी, त्यसो नचल्ने, यहाँ डिला बस्दा त बुहाक बोकेर कता लडाउने जस्तो हुन्छ।
कति महिनादेखि चलेको?
त्यो चाहिँ 4-5 महिना लागेको
छोरै हो छोरै, ढिलो चल्यो भने छोरै अरे के।
हो र, मैले छोरै पाउँछु त,
ओहो छोरै हो छोरै, मेरो त 32वटा दाँत छ, ठक्रकै पुग्छ। ल ल, अर्जुन बाबुको घरमा खुसीको दिन आयो।
छोरै चाहियो दिदी मलाई पनि।
ल
ल ल छोरै खोजिरहेको थिएँ, अब छोरा जन्मिने भयो।
ल, यहाँ सुन न, अन्त जे भयो नि तिम्रो दिदी जस्तै मान्छे हो म, जेठानी भयो नि तिमीले जे सोच्यो नि छोरा जन्मियो भनेर फेरि त्यो लक्ष्मीलाई हेला चाहिँ नगर नि।
उसको छोरी छ नि तिम्रो छोरा बराबरी हुन्छ, बराबरी गऱ्यो भने त पछि भविष्य हुन्छ नि, हो कि होइन भन त?
ल ल दिदी, खसीको मासु चाहिँ खोज्नु है।
ल ल ल, म एक दिन बोलाउँछु ल तिमीलाई खिर र गरेर।
ल जाम त नि। ल ल।
ए कति महिना बाँकी हो अब?
अब 2 महिना त बाँकी छ नि, 7 महिना 8 महिना लागिसक्यो साँच्चै।
त्यति साह्रो नदेखि है पेट चाहिँ।
अँ ल ल, एक दिन दही चिउरा नि खुवाउनु पर्ला यिनलाई, तिम्रो माइती नै म भएर भाउजू बुहारी दिदी जे भयो नि।
देख्यो यहाँ लुकाएको। ल ल।
ल
ओहो कति प्यारी मेरी गाउँथली दिदी त। ल ल दिदी ल।
हेर हेर हिँड, हामी पनि जाउँ अब घरमा पानी सानी दिनुपर्छ, जाउँ हामी नि, माटै माटो भएछ।
ल।
यो लसुनमा यो खरानी हाल्न जाउँ भनेको यो बच्चाहरू रोएर होइन, किन रोको, कति रोको भने तिमीहरू जति रोयो नि मम्मी फर्केर आउने होइन के अरे, गइसक्यो मान्छे। छोरा मान्छे भएर कस्तो हिम्मत हारेर हुन्छ यो, जति बेरै रोक्छ जति बेरै। सम्झना भाइलाई के हेरेर बसेको टल्ल परेर
होइन है सासामा, कस्तो कुरा गरेको? अब रुनलाई नि छोरा मान्छे र छोरी मान्छेको आँखा चाहिन्छ र भनेको। पिर परेपछि आमा हराएपछि रुन मन लाग्दैन तपाईँलाई? पिर लाग्दैन यस्तो बेला?
होइन। यो आइमीलाई के भएको छ आजकल भनेको, भुइँमा कुरो खस्न दिने मेरो त देखिसन्न मलाई त।
कुरै त्यस्तै गर्छ त, अनि के को देखि सनी र यहाँ नसनीको कुरा खाएर अचम्मै छ।
यसलाई सबै कुरो थाहा छ जस्तो छ मलाई त।
सबै थाहा छ, म भगवान् हो, सबै थाहा छ मलाई।
म त भर त्यसलाई त्यही भन्छु, सबै यसलाई थाहा छ, यसको राजनीति हो भनिदिन्छु।
तिम्रो हो भनिदिन्छु मैले चाहिँ।
भन्छेस् बुढालाई नरो भन्छु, के भन्छु, बोल्न खान दिन्न, बुढा फकाउनु त कहाँ कहाँ।
के भयो के भयो? नर म आइसकेँ। त्यो कहिलेबाट हराइकियो?
4-5 दिन भयो नि दाइ।
अनि घरमा बसेर थचेर खाने मात्रै हो कि यसो खोज्नु पनि पर्छ?
खोजेर भ्याइयो नि, जताततै खोजेर भ्याइयो नि, के थचिएको मात्रै खान भनेको।
अनि गाउँमा बसेपछि कोसँग बोल्थी के गर्थी भन्ने कुरो तिमीलाई थाहा होला निश्चय पनि।
24 घन्टा सँगै बस्यो नि तपाईँ बुढो मान्छेलाई त थाहा छैन भनेपछि हामीलाई कसरी थाहा हुन्छ जेठानीको कुरा? आफ्नो बुढालाई थाहा हुन पर्ने नि।
ए धेरै ठुल्ठुलो कुरो नगर न, अलिक मिलाएर कुरा गर। दाइसँग त्यसरी बोल्ने हो त, तरिका भएन अलिक। के कसो भयो अलिक बेलैमा हामीलाई खबर गर्नुपर्छ नि, जब अन्तिम समय भयो अनि तिमीहरू नि हामीले खबर गर्छौ।
मैले त भनेको नि फोन गरेर भन्दै भनेर यिनीहरूले हो कि नभन्ने हो कि।
मेरी आमा अझ हाम्रो दोष लगाइस् त लाज लाग्दैन? यसलाई मैले उति भएर हामी खोज्न जाउँ भन्दा नि हुँदैन मान्छे, पुलिस भाटामा जाउँ भन्दा नि हुँदैन मान्छे, सबै भड्काएर उ गर्ने घर बिगार्ने यो छे। अनि यही अहिले मेरो टाउकामा खन्याउँदो रहेछ सबै रिस जति र पिरको भारी जति चाहिँ मलाई पो अमल ठडाउँछ।
धेरै नबोलाई, सबै चाल तिम्रो हो यहाँ, म माथि दोष नलाऊ।
अहिले सासु बुहारी कराएर समस्याको समाधान हुन्छ? नरो नरो, जे हुनु भइहाल्यो, रोएर तेरो आमा फर्केर आउने होइन। कति कराएर आयो
यसले गर्छ होला नि त अब समस्याको समाधान।
ए आमा किन यसरी मात्रै गरिराख्नु भएको आमाले पनि?
के भएको यो बुढीलाई?
यहाँ लक्ष्मी पनि छे, के भएको कसो भएको यसले पनि भन्छ। अब सबैजना खोज्नुपर्छ नि त आमा, के गर्नु अब नहराउनु, हराएपछि अब कहाँ गयो के भएको भन्ने कुरो होइन, कहाँ गएको भन्ने कुरो त खोज्नु पऱ्यो नि त दाइ।
अब खोज्न पर्दैन, गएको मान्छेलाई खोज्छन्।
अब कहिले गएको भन्ने के प्रमाण छ त? अब हामीसँग केही प्रमाण छ त?
अब चाहिँ लास भेटाए पनि चित्त बुझाउनु पर्यो के नि त। अब
त्यही त, लास भयो नि सास भयो नि खोज्नु त पऱ्यो नि त, एउटा टुङ्गो लगाएर मात्रै त हुन्छ नि दाइ।
ल ल अब
अनि मलाई पो थाहा छ भनेर भन्नुहुन्छ त हजुर त, मलाई चाहिँ
मलाई सास त चाहिएको छैन।
होइन सबै मिलेर खोजी गरौँ भन्ने, अब तैँले नि भन्नु पऱ्यो नि त यसो के कता कसो के तिमीहरू अब दिदीबहिनी केही गफसफ भएका थिए कि, केही खतरा खुत्रुक आन्तरिक कुराहरू केही भएका थिए कि, कसैसँग फोनमा
कहाँबाट थाहा मसँग भन्दा उसँग धेरै मिल्ने हो।
तिमीलाई जाने बेलामा केही भनेर गइथ्यो कि?
अथवा कुरा हुन्थ्यो कि?
केही भएन, देख्दै देखिनँ मैले त, जाने बेला पनि भेट्दै भेटिनँ।
ढाँट्न चाहिँ नढाँट है, कसैले ढाँटेको छौ यो कुरो भने लक्ष्मीले पनि अनिताले पनि ढाँट्न नढाँट, यथार्थ कुरो के हो त्यो भन, त्यही अनुसारले हामीले खोजी गर्नको लागि सजिलो हुन्छ।
बाहिर बसेर शत्रु नहसाऊ, कुरो भित्र जा।
ल ल ल ल भित्र गएर कुरा गरौँ। ल बाहिर बसेर के मान्छेलाई छिमेकीलाई तमासा देखाइरहनु,
ल भयो, झोला लिएर जा, मलाई यो घरमा छिर्ने मनै छैन।
होइन दाइ, त्यसो भन्नु त कहाँ हुन्छ, जाउँ न अब जे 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 हुन्छ जसो हुन्छ, पीडा त सबैलाई छ, हामीलाई पनि पीडा
त्यसो भएर कहाँ हुन्छ? घरको जेठो बाठो त नि हिँड हिँड,
यहीँ बाहिर कुलीमा बसे भइहाल्यो नि।
भएर आएको।
बाहिर बसेर किन सबैलाई तमासा देखाउनु भनेको?
ल अब यहाँ एउटा के ओछ्याउनु पर्यो नि त, ए अन्त एउटा के ओछ्याउनु त यहाँनिर, अब बाहिरै बस्ने हो भने अब
भित्र बसेर आफ्नो
ओए जा त, गुन्द्रुक लिएर आइज भित्रबाट।
भित्र जाने भित्र गएर उ गरौँ नि त,
गुन्द्रुक नल्याए नि तातै छ यहाँ,
उसले त केही काम गराउनु पर्दैन, केही गर्दिनँ, माखो मार्दिनँ, केही काम गर्ने त हामी हो।
ल तिमीहरू जाँदै गरेर म यहाँ बस्छु।
अब
त्यतिकै बस्यो नि तातै छ यहाँ, किन चाहियो?
अब भित्र जाने अब भएको एउटा स्वास्नी थिएँ,
बसौँ त, बसौँ ल, बसेर कुरो गरौँ नि त, कतै केही टुङ्गो लागिहाल्छ कि। यो झोला पनि राखेर
दाइले ससुरालीतिर फोन गर्नुभयो त?
ससुरालीतिर सालुलाई फोन गरेको थिएँ,
ए खेच्चरी है सासु, खेच्चरी त्यहाँ।
हेर बोलेको बोली किन यस्तो है, कस्तो दिन भित्रिया छ।
खै अब छैन भनिदियो। अब त साल
दशा लागेको आमा, दशा लागेको, दशा लाग्यो त्यही भाउजू आज हराउनु भयो, भोलि के हुने हो, यो के भएको होला? हाम्रो परिवारमा पनि दसैँ लाग्यो भने
ए म दशा भएँ आज आएर, ऊ बेला चाहिँ 10 औँला जोडेर मेरा मसँग हिँड कि हिँड, हिँड कि हिँड, तँलाई पाइन भने विष खाएर मर्छु भनेर जबरजस्ती ल्याउने मर्ने हो कि भनेर अहिले चाहिँ दशा भएँ। कसले उचाल्यो तपाईँलाई?
कसैले नै उचालेका छैन। दशा लागिरहेछन् परिवारमा, के भन्नु त? अब भाउजू हराएकी छन्।
हे तेरे, अब यहाँ झगडा गरेर हुन्छ त भने अब खोज्नु जानु पऱ्यो नि भाउजूलाई।
त अहिलेसम्म के हेरेर बसिरहिस्? त खोज्न जान सक्दिनस्?
अहिले राम्रो कुरा गर्नै हुन्न, मारौँ जस्तो गर्नुहुन्छ मलाई त।
खस नै तै अतिलो, अरू कसलाई दोष लाउनु? हेर्न थुतुनो पनि देख्दै रिस उठ्ने हो।
राम्रो कुरा त गर्नै हुँदैन, मलाई त मारौँ जस्तो गर्नुहुन्छ तपाईँ।
त कहिले राम्रो थिइस्? त्यो भर पनि लाखेन भने कतै तैँले त उडाइनस्।
बोले।
के भन्नुभएको होला दाइ, त्यसो नभन्नु न। उसले नि राम्रै कुरो गरेको छ त। कहाँ जानुभयो भाउजू खोजौँ भनेर उसले भनेको नराम्रो कुरो भनेको छ त दाइ।
खोज्नलाई मलाई कुरेर बस्नु पर्थ्यो, खुरु खुरु पहिले खोज्न सकिएन। एउटै घर भन्ने थचेर बस्ने घर बसेर। अनि यहाँ भएका बुहारीहरूले के हेरेर बस्या?
ए दाइ, जम्मै गाउँ खोजेर भ्याएको, कहीँ नभेटेपछि चुप्प लाएर बसेको बल्ल।
त्यो हराउने दिनै मलाई खबर गरिदिएको भए मैले पहिल्यै खोज्थेँ होला।
मलाई त यही माथि शङ्का लागिरहेछ दाइ।
के हो बुहारी पारा तिम्रो?
कस्तो के हुने हो नि दाइ? मैले त्यस्तो केही गरेर भए तपाईँलाई फोन गरी गरी यहाँ बोलाउँथेँ? मैले फोन गरेर बोलाएको हो नि तपाईँलाई यहाँ।
हुन त हो, आफू जोगिनलाई पो फोन गरे हो कि पहिले प्लान बनाएर एउटा लहट्ने अर्कोलाई फोन गरे जस्तो गर्ने।
होइन, मलाई चाहिँ के खान्छु हो तपाईँको बुढीलाई उहाँ लहट्नलाई? मलाई के गर्छिन् त दिदीले? राम्रै सपोर्ट गर्छिन् बरु।
तिमीहरू कसको कुरा पत्याउने कसको कुरा नपत्याउने।
मलाई चाहिँ यसैको शङ्का छ, कता लहटी के भन्ने।
हेरेर पानीमाथि ओभान हुन खोजेको। आमामामा, हामीलाई त यही माथि शङ्का छ।
मलाई चाहिँ तिमी माथि शङ्का छ।
हो, मै माथि शङ्का गरे हुन्छ।
ल जोसुकैले जेसुकै गरे भने गर, घर तिन पाँच तिखाएर हुच्चिन हुने, खोज्न गइसकेनौ। अब गर्ने पो के हो?